यस आजको फाइनलको दिनको लागि प्रमुख अतिथिको रूपमा आउनुभएको छ। उहाँले खेलाडीहरूलाई शुभकामना दिने कार्यक्रम रहेको छ। डायसमा रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई, खेलाडीहरूलाई शुभकामना दिइरहनु भएको छ। कृपया तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
तेस्रो संस्करणको होङवाङजी न्यू डायमन्ड कप महिला राष्ट्रिय भलिबल प्रतियोगिताको फाइनल खेलमा उपस्थित सम्पूर्ण दर्शकहरूलाई र सम्पूर्ण अतिथिहरूलाई होङाङजी न्यू डायमन्ड स्पोर्ट्स क्लब हार्दिक स्वागत गर्न चाहन्छौँ। र यतिखेर आजको हाम्रो समापन समारोहका प्रमुख अतिथि क्षेत्र नम्बर 9 का सांसद हुनुहुन्छ कृष्णगोपाल श्रेष्ठ, यसै गरी नेपाल भलिबल सङ्घका अध्यक्ष मनोरञ्जन रमन शर्मा, उहाँहरूले खेलाडीहरूलाई शुभकामना दिनुभएको छ।
नेपाली काङ्ग्रेसले जितेको यार।
र अब लगत्तै खेल सुरु हुनेछ। पहिलो सेट होङाङजी न्यू डायमन्ड विरुद्ध एपिएफले जितिसकेको छ र अब दोस्रो सेट सुरु हुँदैछ। खेलको मजा लिनुहोला र यो सँगै खेल सकिने बित्तिकै समापन समारोह हामी यहाँहरू समक्ष लिएर आउनेछौँ।
नेपाल एपिएफ क्लबबाट। निकै राम्रो पावरफुल स्पाइकसँगै यो दोस्रो सेटको पहिलो अङ्क थप्न सफल Hongangji new diamond sport club, number भएको छ 1-0।
मान्छे खेल खेल जस्तो खेल्यो।
रेफ्रीबाट फलको सङ्केत, जसको फाइदा नेपाल एपिएफ क्लबलाई, नम्बर भएको छ 1 बराबर। पावरफुल सर्भिस थियो तर बल बाहिरिएको छ, जसको फाइदा होङगाङजी न्यू डायमन्ड स्पोर्ट क्लबलाई, नम्बर भएको छ 2-1। रेफ्रीबाट नेपाल एपिएफ क्लबको नेट टचको सङ्केत, जसको फाइदा होङगाङजी न्यू डायमन्ड स्पोर्ट क्लबलाई, नम्बर भएको छ 3-1। निकै राम्रो पावरफुल ब्लकआउटसँगै नम्बर प्लस गर्न सफल नेपाल एपिएफ क्लब, नम्बर भएको छ 2-3। निकै राम्रो प्लेसिङ सँगसँगै नम्बर प्लस गर्न सफल नेपाल एपिएफ क्लब, नम्बर भएको छ 3 बराबर।
उल्टो हाने त, पछाडिबाट हानेर हालिदियो। ओ माइक खै।
सर्भिस बल बाहिरिएको छ, जसको फाइदा नेपाल एपिएफ क्लबलाई, नम्बर भएको छ 4-5।
ए हेलो,
निकै राम्रो पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल होङहाङजी new diamond sport club, number भएको छ 6-4।
यसले पनि आउट हान्ने होला फेरि।
सर्भिस बल बाहिरिएको छ, जसको फाइदा नेपाल एपिएफ क्लबलाई, नम्बर भएको छ 5-6।
सर्भिस बढी बिगारे कि यिनीहरूले आज
बिचमा दिने त राछ बल। स्याबास।
सर्भिस बल नेट कट्न सफल, जसको फाइदा होङहाङजी न्यू डायमन्ड स्पोर्ट क्लबलाई, नम्बर भएको छ 7-5। निकै राम्रो गोल गर्दै नम्बर प्लस गर्न सफल होङहाङजी न्यू डायमन्ड स्पोर्ट क्लब, नम्बर भएको छ 8-5।
8
निकै राम्रो प्लेसिङ गर्दै नम्बर प्लस गर्न सफल नेपाल एपिएफ क्लब, नम्बर भएको छ 6-8। निकै राम्रो पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल नेपाल एपिएफ क्लब, नम्बर भएको छ 7-8।
ल्याउने बल हुन्छ अहिले।
6 भएकोलाई 5 बनायो। 9
बलै पुर्याइरहेन यार।
रेफ्रीबाट फलको सङ्केत, जसको फाइदा होङहाङजी न्यू डायमन्ड स्पोर्ट क्लबलाई, नम्बर भएको छ 10-8।
10-5 हो।
10-8,
कहाँबाट आयो 8? यो माइक के भयो?
निकै राम्रो पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल नेपाल एपिएफ क्लब, नम्बर भएको छ 10 बराबर। निकै राम्रो पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल होङहाङजी न्यू डायमन्ड स्पोर्ट क्लब, नम्बर भएको छ 11-10।
11-10,
अहिले भने बल होङहाङजी न्यू डायमन्ड स्पोर्ट क्लबलाई, नम्बर भएको छ
ओहो चस्मा होला।
12-10।
राम्रो
यसको चाकै ठुलो छ
स्पाइक थियो तर बल बाहिरिएको छ, जसको फाइदा नेपाल एपिएफ क्लबलाई नम्बर भएको छ 11-12। निकै राम्रो पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल होङगाङजी new diamond sport club number भएको छ 13-11।
माथि त्यो नेट केटा हान्नु नि मजाले।
निकै राम्रो सर्भिस लगाउँदै नम्बर प्लस गर्न सफल होङगाङजी न्यू डायमन्ड स्पोर्ट क्लब नम्बर भएको छ 14-11। निकै राम्रो प्लेसिङ स्पाइकसँगै नम्बर प्लस गर्न सफल नेपाल एपिएफ क्लब नम्बर भएको छ 12-14। रेफ्रीबाट हल्को सङ्केत, जसको फाइदा होङगाङजी न्यू डायमन्ड स्पोर्ट क्लबलाई नम्बर भएको छ 15-12।
ओभरल्याप भयो, बल कटेको छैन नि त, बल कटेको छैन।
लाग्यो लाग्यो।
होचो भयो के उसलाई प्रतिभाले बाहिर बल्दैछ, होचो देखा के
होङगाङजी न्यू डायमन्ड स्पोर्ट क्लब प्रयास गर्दा गर्दै असफल, जसको फाइदा नेपाल एपिएफ क्लबलाई नम्बर भएको छ 13-15। रेफ्रीबाट नेट टचको सङ्केत, जसको फाइदा होङगाङजी न्यू डायमन्ड स्पोर्ट क्लबलाई नम्बर भएको छ 16-13। निकै राम्रो पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल होङगाङजी न्यू डायमन्ड स्पोर्ट क्लब नम्बर भएको छ 17-13। अहिले यो दोस्रो सेटको पहिलो टाइम आउट लिएको छ नेपाल एपिएफ क्लबले। टाइम आउट सकिसकेको छ। अहिलेसम्मको स्कोर रहेको छ होङगाङजी न्यू डायमन्ड स्पोर्ट क्लब 17 छ भने नेपाल एपिएफ क्लब 13, 17-13। निकै राम्रो पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल नेपाल एपिएफ क्लब नम्बर भएको छ 14-17। निकै राम्रो उत्कृष्ट ब्लकसँगै नम्बर प्लस गर्न सफल नेपाल एपिएफ क्लब नम्बर भएको छ 15-17।
यता झरिरहेको चेन्ज गर्नै पर्छ,
18।
निकै राम्रो सर्भिस लगाउँदै नम्बर प्लस गर्न सफल नेपाल एपिएफ क्लब नम्बर भएको छ 16-17। जोस र जागरका साथ खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ। निकै राम्रो प्लेसिङ सँगसँगै नम्बर प्लस गर्न सफल नेपाल एपिएफ क्लब नम्बर भएको छ 17 बराबर।
चेन्ज गर्नु पर्थ्यो।
नेपाल एपिएफ क्लबको नेट टचको सङ्केत, जसको फाइदा होङआङजी न्यू डायमन्ड स्पोर्ट क्लबलाई नम्बर भएको छ 18-17।
खाइ पाएन यार,
खेल निकै प्रतिस्पर्धा र रोचक रूपमा अगाडि बढिरहेको छ, हामी देख्न सक्छौँ। आदरणीय सम्पूर्ण खेलप्रेमी महानुभावहरू, मेरा भगवान जस्ता दर्शक महानुभावहरू, यदि तपाईँहरूले आफ्नो मोबाइलबाट भिडियो कैद गर्दै हुनुहुन्छ भने कृपया एकचोटि फ्ल्यास लाइट चेक गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रयास गर्दा गर्दै असफल, जसको फाइदा नेपाल एपिएफ क्लबलाई नम्बर भएको छ 18-19। निकै राम्रो पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल होङआङजी न्यू डायमन्ड स्पोर्ट क्लब, नम्बर भएको छ 20-18।
त्यहीँ गिराइराखेको
निकै राम्रो फिनिसिङ गर्दै नम्बर प्लस गर्न सफल नेपाल एपिएफ क्लब, नम्बर भएको छ 19-20।
जहाँ पनि हानिदिइहाल्छ।
निकै राम्रो पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल होङआङजी new diamond sport club, number भएको छ 21-19।
फेरि पर्दैन पछाडि जाने भयो।
निकै राम्रो क्विक प्लेसिङसँगै नम्बर प्लस गर्न सफल नेपाल एपिएफ क्लब, नम्बर भएको छ 20-21।
झुक्काइदियो।
निकै राम्रो सर्भिस लगाउँदै नम्बर प्लस गर्न सफल नेपाल एपिएफ क्लब, नम्बर भएको छ 21 बराबर 21। निकै राम्रो पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल होङआङजी न्यू डायमन्ड स्पोर्ट क्लब, नम्बर भएको छ 22-23।
22+। त्यो बाहिर गयो।
खेलाडी परिवर्तन नेपाल एपिएफ क्लबबाट जर्सी नम्बर 5 इन र जर्सी नम्बर 10 आउट।
पहिलेको सेकेन्ड सटर हो यो, मेनको चौधरी। अहिले यो घाइते भए के हो?
फेरि आउट हाल्नुहोस् है।
फुटो बराबर आत्यो। अब टाइम माग्छ।
अब एउटा लाग्दै भने होइन,
बराबर भयो, दुई हान्नुपर्छ।
त्यही त एउटा सर्भिस लाग्यो भने भइहाल्छ।
निकै राम्रो प्लेसिङ गर्दै हुनुहुन्थ्यो तर बल नेट गर्न असफल, जसको फाइदा नेपाल एपिएफ क्लबलाई नम्बर भएको छ 24-23।
त्यही बराबर बनाउनु पर्छ।